बिहानदेखि उठेदेखि देखिरहेको छु घन्टी नै के अरे बहुमतमा आइरहेको होइन। तर अब नेपाल जनताले त काम गरे, अब कसरी काम गर्छ यो घन्टीले थाहा भएन होइन। अब हुन्छ नि त, मान्छेले काम गर्यो नि त। हिजो जसको मुखबाट सुन्यो भने घन्टी केमा भोट हाल्यो, घन्टीमा भोट हाले, जसको मुखबाट सोध्यो भने घन्टीमा भोट हाले होइन।
एकचोटि हेरौँ न त।
हेरौँ न त, सबले चान्स दिएको छन्। अब यिनीहरूले आएर चाहिँ अब काम कसरी गर्छ होइन। अब 12 नम्बर 4 कोले कसरी काम गर्छ। अब बाहिरकोले बालेन त अब हुने नै अब भइसक्यो होला भनौँ न, जहाँ पनि के बहुमतमै छ अहिलेसम्म, जहाँ पनि जुन ठाउँमा पनि होइन।
त्यसैले धेरै लिएर आएछ।
अब योपालि हेरौँ अब घन्टीले कतिको काम गर्छ, कतिले ल जनताले आफ्नो काम गरे।
काम उनीहरूको थाहा पाउँछ।
अब हेरौँ घन्टीको कतिको काम हुन्छ भनेर मान्छेले धेरैले भनेका छन् होइन, यस्तो उस्तो भनेर नयाँ पार्टी यो त्यो भनेर धेरैले भनेका छन् होइन। अब हेरौँ न त नि, ठिक छ। अब चान्स दिएको छन् नेपाली जनताहरूले होइन, एकचोटि मौका दिएको छन् सबैजनाले।
एकचोटि मौका दिउँ भने।
अब हेरौँ के गर्दो रहेछ, कसरी गर्दो रहेछ। सबैजना खुसी पनि छन् फेरि होइन, नेपाली अब के अरे घन्टीले गर्यो भने खुसी पनि छन्।
जनताहरू।
अब के त्यस्तै हो, चित्त चाहिँ बुझ्ने जसरी काम गरेन भने त मजा नआउला होइन। अब काम गर्छ भनेर दिएको छन्, यत्रो यत्रो भनेका छन्।
हो नि त, माग्न फर्केर आउँदिनँ भने नि त।
अब धेरै राम्रो स्पिच पनि राम्रो राम्रो दिएको छन्। ठिक छ है त। जय नेपाल, जय बालेन। अब प्रधानमन्त्री त बालेन नै हो होइन। अब रिजल्ट राम्रोसँग आएको छैन, तर जुन हिसाबले हेरिरहेको छु बिहानदेखि, मैले बिहानदेखि नै हेरिरहेको छु होइन, राम्रो बहुमत ल्याएर जितिरहेको छ। ठिक छ ल है त। जय नेपाल, जय घन्टी, जय बालेन। ल अब हेरौँ देश कस्तो बन्छ। देश त गुमिसकेको देश हो, बिलाइसकेको भनौँ न, त्यस्तो देशको हालत बेहाल भइसकेको थियो। अब देशको हालत सुध्रिन्छ कि बालेन आएपछि, हेरौँ है त।